नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म एलिना भण्डारी। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ बुटवल अनलाइन मिडिया। 12,000 भन्दा बढीले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ। नयाँ र ताजा अपडेट भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
भूकम्पले भत्काएका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको काम 4 वर्ष यता चलिरहेको छ। कोरोना भाइरस संक्रमण कोभिड–१९ का कारण गत 11 गते देशमा लकडाउन भएपछि बन्द भएका निर्माणका काम संक्रमण रोकथामका मापदण्डहरू पालना गरेर चालु छन्। कामको गति भने घटेको छ, जसको असर भूकम्पपछिको पुनर्निर्माणमा पनि परेको छ। देशभरका सम्पदाहरूको पुनर्निर्माणमा कोभिड–१९ को असरले पूर्ण निर्धारित योजना अनुसार सम्पन्न नहुने अवस्था उत्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ। प्राधिकरणका प्रवक्ता गोपाल प्रसाद अर्यालका अनुसार कोभिडको प्रभावबाट जोगिँदै काठमाडौँ उपत्यका र बाहिरको हकमा केही सम्पदाहरूको पुनर्निर्माणको काम भइरहेको छ। सम्पदा क्षेत्रमा कतै पुनर्निर्माणका लागि डिपिआरको काम भइरहेको छ भने कतै पुनर्निर्माण पनि भइरहेको छ। अर्यालले भने, तर सबै काम पहिले झैँ हुन सकेको छैन। काठमाडौँ उपत्यकाभित्र केही सम्पदाहरूमा भने धमाधम काम भइरहेको छ। धरहरा समयमै सम्पन्न गर्ने प्रयास। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको शिलान्यास गरेपछि पुनर्निर्माण प्राधिकरणको कार्यावधिभित्रै निर्माण सम्पन्न गर्ने भनिएको थियो। सोही अनुसार कामको गति अघि बढे पनि कोभिड–१९ का कारण केही समय काम रोकियो। प्राधिकरणको 5 वर्ष कार्यावधि आगामी पुस दोस्रो साता सकिँदैछ। लकडाउनको सुरुवातमा करिब 10 दिन धरहरा पुनर्निर्माणमा असर पर्‍यो। प्राधिकरणका सम्पदा विज्ञ राजुमान महर्जनले भने, कामदारहरू तितरबितर भए, केही दिनमा २२–२५ जनामा आइपुगे। महर्जनका अनुसार अहिले कामदारहरू सबै जुटेका छन्। पूर्ववतरूपमा निरन्तर काम भइरहेको छ। केही दिन रोकिएपछि निरन्तरता दिनका लागि बर्दिया, सप्तरी, उदयपुर लगायतका जिल्लाबाट थप कामदार ल्यायौँ, उनले भने। अहिले ३ सयभन्दा बढी कामदारहरूमार्फत धरहरा पुनर्निर्माण भइरहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले कोरोना संक्रमणको जोखिमका कारण पुनर्निर्माणको काममा असर परेको धरहराको काम पनि निर्धारित समयमा पूरा गर्न कठिन हुने बताएका थिए। धरहरा पुनर्निर्माणको काम अबको 5 महिनामा सम्पन्न होला त? प्राधिकरणका सम्पदा विज्ञ महर्जन भन्छन्, काम सम्पन्न गर्न प्रयत्न गरिरहेका छौँ। कोभिड–१९ को प्रभावकै बेला पनि कामदार जुटाएका छौँ। काम भइरहेको छ। आगामी पुसभित्र धरहरा निर्माणको काम सक्ने लक्ष्य प्राधिकरणको छ। 2072 सालमा भूकम्पले धरहरा भत्काएपछि ठुटो मात्रै बाँकी थियो। धरहरा बनाउने काम सुरु भएको एक वर्ष भएको छ। 40% भौतिक प्रगति भएको छ। 31% आर्थिक प्रगति भएको छ। महर्जनले भने, 13औं तलाको काम भइरहेको छ। उनका अनुसार 3 अर्ब 8 करोड रुपैयाँ लागत अनुमान गरी गत असोजमा काम सुरु भएदेखि अहिलेसम्म धरहराको झण्डै 50% काम भइसकेको छ।